ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले अलिकति हिन्ट दिएको थिएँ, आजको सोमबारलाई हामी अलिकति सङ्गीत र समाजसँग जोडिएको विभिन्न विषयलाई जोडेर अलिकति रङ्गीन सङ्गीतमय बनाउने कोसिस गर्छौँ भनेर। तपाईँ पृष्ठभूमिमा सङ्गीत पनि सुन्दै हुनुहुन्छ। आज हामीसँग गायक, सङ्गीतकार, नेपाली रैथाने र परम्परागत सङ्गीतको संरक्षक र प्रवर्धक, गीतकार, लेखक, सङ्गीतका विद्यार्थी, प्राध्यापक, पुरातत्व संरक्षण अभियन्ताको रूपमा पनि सुपरिचित नाम प्रोफेसर डाक्टर लोचन रिजाल हुनुहुन्छ। सङ्गीतबाट वास्तविकतामा उभिएर परिवर्तनको बुलन्द आवाज पस्किरहने एउटा प्रभावशाली नाम हो लोचन रिजाल। भुइँ मान्छेदेखि सत्ता सम्हाल्नेसम्मलाई नजिक र गहन तरिकाले बुझेको एउटा पात्र। गुठी संस्थानमा जिम्मेवारपूर्ण भूमिकामा रहेर काम गरिरहनु भएको छ। देश तथा विदेशका प्रतिष्ठित विश्वविद्यालयहरूमा प्राध्यापन गर्नुहुन्छ। 6 वर्षभन्दा बढी समय काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभाग प्रमुखका रूपमा जिम्मेवारी वहन गरिसक्नु भएको छ उहाँले र विभिन्न पुरातात्विक सम्पदा एवं स्थलहरूको पुनर्निर्माण र सम्वर्धनमा लागिरहनु भएको छ। सँगसँगै सङ्गीत, सम्पदा र समाजसँग सम्बन्धित थुप्रै प्रभावशाली लेखहरू पनि लेख्नु भएको छ भनेदेखि नेपाली र विदेशी विभिन्न चलचित्र र डकुमेन्ट्रीहरूमा सङ्गीत संयोजकको भूमिका पनि निर्वाह गर्नुभएको छ। हामीले धेरै पहिलेदेखि सुन्दै आएको, देख्दै आएको र उहाँको सिर्जनाहरूमा रम्दै र उहाँसँगै गहनतामा जाने प्रयास गर्दै आएका छौँ। आउनु स्वागत गरौँ आजका हाम्रा विशेष अतिथि प्रोफेसर डाक्टर लोचन रिजाललाई स्वागत गरौँ। स्वागत छ sir, good morning.
Hello, thank you very much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
अब मैले पृष्ठभूमिमा धेरै कुराहरू भने, ब्याकग्राउन्डमा फेरि सारङ्गीको त्यो ट्युनिङ बजी पनि रहेको थियो, दर्शकलाई धेरै त्यो भनौँ न महसुस पनि भइसक्यो होला हामी कोसँग कुरा गर्दैछौँ भनेर। तपाईँलाई देख्नु अगाडि नै केही गेस सायद गर्नुभयो होला होइन। तपाईँको कर्म, तपाईँको योगदान र अभियान धेरै क्षेत्रमा छ होइन। विशेष त तपाईँले गरेको हरेक काम समाजसँग जोडिएको छ, त्यो पनि इतिहासदेखि भविष्यसम्म विभिन्न आयामहरूमा। ठ्याक्क पछिल्लो दिनहरूमा चाहिँ ठ्याक्कै के केमा सक्रिय हुनुहुन्छ अलिकति भनिदिनुहुन्छ?
म विगत 7 वर्षबाट चाहिँ नेपालको साङ्गीतिक सम्पदा, म्युजिकल हेरिटेज, किन नेपाल चाहिँ हामी 2011को सेन्ससले, 2011को सेन्ससले 123 भाषाभाषी, 125 जात जाति छौँ भन्छन्।
हो
नेपालमा सम्पदा क्षेत्रहरू पनि नेपालभरि छ, लगभग 4% नेपाल त पब्लिकको अटोनोमस यो गुठीकै पर्दो रहेछ होइन। अनि यो सबै नलेजलाई, नेपालीहरूको सिपलाई अथवा सम्पदालाई चाहिँ हामीले अर्को पुस्तामा पुस्तान्तरण गर्नलाई ढिला गऱ्यो भने त नेपाल नेपाल रहँदैन भन्ने एउटा मेरो पिएचडीको रिसर्चको टाइममा चाहिँ एथनोम्युजिकोलोजीमा रिसर्च गर्दाखेरि त्यो एउटा थट आएको थियो। त्यसपछि चाहिँ म होइन अब सोचेर मात्रै त हुँदैन, कामै गर्नुपर्छ भनेर विगत 7 वर्षदेखि चाहिँ त्रिपुरेश्वरमा अवस्थित एउटा मन्दिर परिसर शिवालय, जुन चाहिँ भूकम्प अगाडि नै एकदमै जीर्ण थियो, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर त्यसको स्ट्रक्चर मात्रै बनाउने होइन, त्यसको अमूर्त सम्पदालाई पनि पुनर्जीवित गर्ने।
हो, शिवालय हो,
अनि त्यो पुनर्जीवित मैले गरेर त हुँदैन, त्यो त पब्लिकले गर्नु पर्यो या पब्लिक इन्स्टिट्युसनले गर्नु पर्यो। अनि पब्लिक इन्स्टिट्युसन सबैभन्दा दीर्घकालीन काम गर्न योग्य भनेको चाहिँ विश्वविद्यालय भएकोले काठमाडौँ विश्वविद्यालयसँग र गुठी संस्थानसँग आबद्ध भएर म चाहिँ एज अ भनौँ न प्यासनेट म्युजिसियन र स्कलर अफ एथनोम्युजिकोलोजीको हिसाबले चाहिँ त्यो कार्यरत थिएँ त्यो बनाउनको लागि। अनि मलाई त्यो बेला सुरु गर्दाखेरि त हामी म्युजिसियनहरू भनेको चाहिँ नेपालमा नर्मली कहिले चाहिँ गन्धर्व भएर पहाड कन्दरामा गीत गाउँदै हिँड्यौँ र कहिले चाहिँ रेडियो टेलिभिजनमा गाउने कलाकार भएर बाँच्यौँ। तर यो चाहिँ मनोरञ्जन जस्तो मात्रै भयो कि हाम्रो देशमा, जबकि हामीले बोकेको इतिहास कलाकारहरूले नेपाली, चाहे त्यो गन्धर्व हुन्, चाहे ती लिम्बू कलाकार हुन्, चाहे
चाहे देउडा होस् होइन,
दमाई कलाकारहरू हुन्, चाहे बाहुन छेत्री हुन्, जसै नेवार हुन् काठमाडौँ भ्यालीमा होइन। अनि यो irrespective of race, religion, caste hierarchy, त्यो हिसाबले सोच्दाखेरि चाहिँ त्यसलाई मध्यनजर नगरिकन ज्ञानको हिसाबले सोच्दाखेरि चाहिँ हामीले ठुलो नेपालको सम्पत्ति गुमाउँदैछौँ जस्तो लाग्यो कि मलाई। अनि त्यही भएर त्यसमा अनुसन्धान हामीले भन्दाखेरि चाहिँ एथ्नोग्राफिक म्यापिङ भन्छ। अनि अब विद्यार्थीहरूलाई त्यसमै इन्गेज गर्ने कामहरू र बाजाहरू सिक्ने। अब पहिला त म पप रक स्टार थिएँ वान्स अपन अ टाइम, नेपालको सबैभन्दा बेसी पुरस्कार पनि जितियो।
ओ
अनि पछि चाहिँ गएर मलाई के महसुस भयो भने मेरै देशमा म जन्मेको ठाउँमा चाहिँ मैले योगदान दिन सकिनँ भने या काम गर्न सकिनँ भने मेरो क्षेत्रमा फेरि पहिला भने जस्तै मनोरञ्जनकै हिसाबले चल्ला क्या यो चाहिँ मनोरञ्जनको साधन होइन। सङ्गीत, कला, साहित्य भनेको चाहिँ संस्कृति परम्परासँग जोडिएको कुरा हो र मूर्त सम्पदासँग पनि जोडिएको कुरा हो भनेर चाहिँ अनि विश्वविद्यालयलाई बिन्ती गरेर विश्वविद्यालय अन्तर्गत यो काम गऱ्यो भने चाहिँ पुस्तौँ पुस्तासँग त्यो पुस्तान्तरण भएर बस्यो नि त, त्यही काममा व्यस्त छु।
हो हो हो, एउटा संस्थागत नाम चाहिँ बन्छ होइन।
हजुर हजुर हजुर,
मनोरञ्जन होइन भनेर सिधै भन्न त अलिक नसकिएला, तर तपाईँले भने जस्तै संस्कृति, सम्पदा र भनौँ न यी जति पनि हाम्रो पुरातात्विक सम्पदाहरू छन् त्यसलाई जोडेर त्यसलाई संरक्षण गर्दै खोजिने मनोरञ्जनको एउटा साधन हुनसक्छ होला सङ्गीत।
एक्ज्याक्टली। मनोरञ्जन भनेको चाहिँ त्यो चाहिँ कुनै पनि नलेजको एउटा एकदमै अभिन्न आउटकम मात्रै हो जस्तो लाग्दछ मलाई चाहिँ।
हजुर, हो,
तर मनोरञ्जन मात्रै चाहिँ होइन यो गीत सङ्गीत भनेको चाहिँ।
होइन, हो हो, एउटा सानो अंश चाहिँ मनोरञ्जन होला होइन?
हजुर, होइन, एकदम मेजर अंश नै हो। जस्तै अब मनोरञ्जनको इन्डस्ट्रीहरूले कत्रो ठुलो फड्को मारेको छ, देश विकासमा टेवा पुर्याएका छन्, ठुल्ठुला राष्ट्रहरूको कुरा गरेको, मतलब सफल राष्ट्रहरू भनौँ न।
हो नि,
तर हाम्रो मनोरञ्जनको कन्टेन्ट भनेको त मान्छे चाहिँ होइन नि त। मान्छे त ज्ञान बोकेको प्राणी हो कि, एउटा सामाजिक प्राणी हो, चेतनशील प्राणी, राष्ट्रको सम्पत्ति।
हो हो, चेतनशील प्राणी हो एउटा, हो,
पिपललाई हेरेन भने राष्ट्र कसरी बन्छ? अनि गीत गाउने गाइने भए भने पनि अथवा जे भने पनि त्यो त उहाँ त मानव हो नि, नेपाली नागरिक हो नि त।
एक्ज्याक्टली, मानव
अनि त्यो नलेजलाई अब हामीले यहाँ धेरै रकेट साइन्सको कुरा गरेर त नेपाल भने कि नेपाली साइन्स भनेको चाहिँ नेपालको सांस्कृतिक सम्पदा नै हो कि, पिपल नै हो होइन, अनि यहाँको कल्चर नै हो, ट्रेडिसन हो, ल्यान्डस्केप हो होइन, नेचुरल रिसोर्सेस हो।
हो,
अनि त्यसलाई चाहिँ सही तरिकाले एउटा एक वाक्यमा भन्नुपर्दा हामी नेपालीहरूले हाम्रो ज्ञानलाई, सिपलाई, हामीमा भएको माटोलाई अथवा रिसोर्सेसहरूलाई चाहिँ सही सदुपयोग गर्नको लागि अनुसन्धान र विकासको एउटा ठुलो जोइन्ट के कोलाबोरेटिभ एउटा ठुलो चाहिँ अभियान नै चलाएर काम गर्नुपर्छ, जसमा चाहिँ युनिभर्सिटिजहरू, गभर्मेन्टहरू, स्कुल्सहरू, पिपलहरू, कम्युनिटीहरू अनि मिडियाजहरू होइन, सबैजना मिलेर गरेनौँ भने चाहिँ कस्तो हुन्छ भने हामी नेपालीले
हो, नेपाल छोड्दै जान्छौँ, बिर्सिँदै जान्छौँ,
छोड्दै पनि जान्छौँ र हामी बिस्तारै कोलोनाइज हुँदै जान्छौँ कि बौद्धिक हिसाबले। बौद्धिक हिसाबले कोलोनाइज हुनु भनेको त झन् घातक हो। अनि अहिलेसम्म सबैभन्दा खुसीको कुरा चाहिँ नेपाल अझै पनि धनी छ कि, अनि यहाँ काम नगरेर कहाँ जाने भनेर म चाहिँ त्यसमै लागिरहेको मात्र।
एकदमै घातक। अब त्यो शिवालय कहिले सकिन्छ होला निर्माण भन्ने धेरैको प्रश्न छ।
शिवालयको पुनर्निर्माण लगभग 70% मेन शिवालय सकियो।
हजुर
अनि अहिले चाहिँ अर्को च्याप्टर, अर्को फेज 2 कन्स्ट्रक्सनको लागि चाहिँ यो नापी नक्सा आदि इत्यादि सुरु गरिसक्नु भएको छ काम गर्नुहुने व्यक्तिहरूले।
हजुर हजुर, ए ए
अनि उहाँ अहिले चाहिँ यो एडिबीको सपोर्टमा पनि र नेपाल गभर्मेन्टको यो बागमती रिभर करिडोर BRBIP जिम्मा लिनुभएको छ।
ए ए ए
अनि अब त्यो प्रपर्टी गुठी संस्थानकै हो, त्यसमा युनिभर्सिटीले चाहिँ आफ्नो रिसर्चको पाटोलाई विशेष गरी सांस्कृतिक साङ्गीतिक सम्पदालाई त्यहाँनिर इन्स्टल गर्नु खोजेको।
हो,
यो चाहिँ एउटा भिजन हो सम्मिश्रणको,
बहुआयामिक समन्वय रहेछ होइन?
एक हिसाबको त्यस्तो रहेछ। अनि म चाहिँ अब सिक्दैछु भनौँ न यो सबै कुराहरू गर्नलाई। हुन त 7 वर्ष भइसक्यो, 5 वर्ष चाहिँ त्यहीँ बसेँ पनि म एउटा टिनको टहरा बनाएर, किनभने अमेरिकामा मेरो PhD सकिसकेपछि नेपाल घुमेँ, महाकालीबाट मेची विभिन्न ठाउँमा घुमेर यस्तै साङ्गीतिक सम्पदाको अनुसन्धानको काम गर्ने क्रममा चाहिँ होइन यो नलेजलाई त पुस्तान्तरण गर्नै पर्छ भनेर चाहिँ युनिभर्सिटीसँग परामर्श गरेर मेरो प्रोफेसर्सहरूसँग र युनिभर्सिटी लिडर्सहरूसँग, गभर्मेन्टको व्यक्तित्वहरूसँग चाहिँ कुरा गरेर त्यहाँ काम गर्न थालेँ।
हजुर हजुर हजुर,
एउटा म त यत्तिकै सङ्गीत बजाएर हिँडेको मान्छे, मेरो भनौँ न एउटा हबी भनेकै सोच्ने हो जस्तो लाग्दछ। अनि त्यही हिसाबले चाहिँ काम गर्नतिर लागेँ। अनि मैले चाहिँ सामाजिक नेपालको आर्थिक चुनौतीहरू पनि त्यहाँबाट सिक्न पाएँ। अनि म चाहिँ अब समस्या छ यदि मेरो काम गर्ने ठाउँमा देशमा भने चाहिँ समस्यालाई समाधान गर्नु चाहिँ महत्त्वपूर्ण रहन्छ भनेर म त्यही समस्या बिचमै 5 वर्ष बसेको।
दायित्व हो एउटा। हो हो।
त्यही भएर अलिकति म्युजिक चाहिँ कम गरेँ।
हजुर, अझै नजिकबाट थाहा पाउनु नेपालको प्रशासनिक झन्झट कस्तो छ, सुशासनको स्थिति कस्तो छ, होइन?
हजुर, त्यो सबै कुरा थाहा भयो, तर यो म त्यसलाई झन्झट भन्दिनँ, त्यो चाहिँ हाम्रो घरभित्रको समस्या हो।
हो
अनि त्यही भएर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर म चाहिँ धैर्य भएर एकदमै अनकन्डिसनल्ली भन्छ नि, कुनै लालच, द्वेष, रिस, राग, अब हुन त अब धेरै स्वास्थ्यको हिसाबले आदि इत्यादि हिसाबले चुनौतीहरू पनि आए होइन।
हो हो।
तर म चाहिँ अहिले अब त्यो सबै काम सकाएर अब आउँदो एक वर्षभित्रमा त्यो शिवालय पनि बन्छ। तर शिवालय बन्नु ठुलो कुरा होइन, नेपालभरिको अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदालाई चाहिँ पुनर्स्थापना गर्नु र पुस्तान्तरण गर्ने एउटा मोडल बनाउनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लाग्छ।
सम्पदाहरू
त्यही भएर अहिले चाहिँ
सायद त्यसको लागि शिवालय माइलस्टोन बन्न सक्छ हो कि?
एक्ज्याक्टली त्यो चाहिँ किनभने यस्तो त विश्वमै छैन। अब विश्वमा म विश्वको नम्बर 1 युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएर काम गरेँ होला, अथवा कता कता कन्सर्ट्स बजाएँ होला, हजुरको युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट टट कोर्सेस गरेँ पिएचडीको टाइममा होइन।
हो
तर संसारमा जहाँ गएर हेर्दाखेरि पनि नेपाल त घर घर गाउँ गाउँ मान्छे मान्छे युनिभर्सिटी जस्तो लाग्यो कि मलाई, नलेज जस्तो लाग्यो, ज्ञान जस्तो लाग्यो, सिप जस्तो लाग्यो होइन।
हो नि,
अनि यस्तो मोडल विश्वमा हजुर जहाँ जानु भए पनि भेट्नु चाहिँ हुन्न होला जस्तो लाग्छ।
पाइँदैन। अर्को पनि एउटा असाध्यै भनौँ न, हामी हाम्रो यो बाल मानसपटलदेखि नै एउटा नाम नेपाली साहित्य क्षेत्रमा होइन, बालकृष्ण सम, उहाँको निवासको पनि पुनर्निर्माण गर्ने अभियान त्यो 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 भनौँ न तयारी पनि गर्दै हुनुहुन्थ्यो, तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो सायद होइन?
हजुर हजुर
त्यसको चाहिँ अलिकति सुनाइदिनुहुन्छ
हजुर, त्यसको चाहिँ के भयो भने
सर? हजुरको माइक निस्क्यो। हजुर, त्यो कोटको यतापट्टि चाहिँ। हजुर हजुर
त्रिपुरेश्वर शिवालयमा चाहिँ हजुरको यो मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदाको, किन त्रिपुरेश्वरभित्रै हुने पूजापाठ अनि पर्वहरू, त्यहाँ 22वटा कुसुलेहरू, बाजा बजाउने परम्परा, त्यसलाई पनि रिभाइटलाइज त गर्नु पर्यो।
हजुर। हो
किनभने नेपालमा चाहिँ हामी एउटा मिस्टेक के गरिरहेछौँ भने हामीलाई चाहिँ स्ट्रक्चर बनायो, मन्दिर बनायो, त्यहाँभित्र भगवान् छन् भनेर ढुक्क भएर बस्छौँ। तर भगवान् भनेको चाहिँ ज्ञान हो क्या, विजडम हो नि त। अनि त्यहाँभित्रको मान्छे मान्छे बिचको करुणा नै हरायो भने त भगवान्को के काम?
हो
अनि त्यसलाई पनि जगाउनुपर्छ जस्तो लाग्यो। त्यही भएर त्रिपुरेश्वर त्यो काम गर्दै जाने क्रममा चाहिँ नाट्य सम्राट बालकृष्ण समज्यूको जन्मघर लाई पनि यो भिजन त राम्रो रहेछ, तपाईँहरूले काम गरिदिनु भने राम्रो हुँदो रहेछ, विश्वविद्यालयसँग एकचोटि कुरा राखिदिनुहोस् भनेर उहाँको बहिनी र भान्जीले बोलाउनु भयो मलाई।
हो। ए
अनि त्यहाँ गएर कुरा गरिसकेपछि चाहिँ त्यसलाई बालकृष्णसम्म शैक्षिक गुठी
शैक्षिक गुठी।
भनेर, गुठी भनिसकेपछि त त्यो आजीवन रह्यो नि त होइन भनेर चाहिँ काठमाडौँ विश्वविद्यालयले स्थापना गर्ने निर्णय गर्यो।
हो हो।
त्यसरी केयु र बालकृष्णसम्मको जन्मघरको चाहिँ एउटा एग्रिमेन्ट भयो। अब त्यसको लागि चाहिँ पुनर्निर्माण हामीले केयुकै मद्दतमा काम चाहिँ सुरु गरिसकेका छौँ। तर अहिले आएर चाहिँ यो किक अफ हुनलाई, मेन पुनर्निर्माण सम्पन्न हुनलाई चाहिँ सायद यो बर्खापछि चाहिँ केही हुन्छ कि अब जस्तो लागिरहेछ।
ए ए
अनि त्यसमा भिजन चाहिँ खास के हो भने त्रिपुरेश्वरमा चाहिँ साङ्गीतिक सम्पदाको एउटा सेन्टर अफ एक्सिलेन्स बनाउने हो।
हो
अहिले युनिभर्सिटीले अब त्यसलाई मान्यता दियो भने चाहिँ र गभर्मेन्टले त्यसमा अलिकति थ्योरिटिकली सपोर्ट गर्यो भने, मोरल सपोर्ट मात्रै गर्यो भने हामी काम गर्न इच्छुक छौँ, किनभने जीवन त सधैँ यो सीमित छ नि।
हो हो, सीमित छ।
अब म पनि थाक्दै गएँ भने त कसरी काम गर्ने होइन।
ओ अधुरै हुन्छ किन होइन?
हजुर हजुर। अनि त्यो एउटा अहिले हामी छलफलमा छौँ भनौँ न त्यसको लागि। र समर सेन्टरमा चाहिँ एडभान्स स्टडी सेन्टर बनाउन खोजेको कि, जस्तै हजुरलाई एउटा उदाहरण के दिन्छु भने पहिला ब्रिटिसहरूले भारतमा कोलोनाइज गरेर छोडिसकेपछि उहाँहरूको समर क्यापिटल सिमलाको ठुलो त्यो प्यालेसलाई, भवनलाई चाहिँ महात्मा गान्धीले एडभान्स इन्डियाभरिको लागि चाहिँ पोलिसी बनाउनको लागि रिसर्च एउटा सेन्टर खोले कि, त्यो अझै पनि छ।
ए हो, हो हो
अनि त्यहाँबाट निस्किएको फिलोसफी भिजनले चाहिँ इन्डियालाई गभर्न गर्छ कि। अनि नेपालमा पनि युनिभर्सिटीहरू भनेको त कहिले नमर्ने संस्था हो नि।
हो हो
अनि युनिभर्सिटीहरूले त्यस्तो रिसर्चमा चाहिँ आफूलाई एक्सटेन्सिभली, not just KU, PU छ, टियु छ होइन, अहिले युनिभर्सिटी अफ नेपाल खुलिरहेछ, सबै युनिभर्सिटी गभर्मेन्ट मिलेर चाहिँ पैसै खर्च हुँदैन कि मेरो विचारमा।
हो हो,
जस्तै अहिले एउटा म नेपालको एथ्नोग्राफिक म्यापिङ गरौँ भनेर लागिरहेको छु। अब यो मूर्त मात्रै बनाएर त भएन।
भएन,
जस्तै नेपाललाई बचाएर राख्ने हो भने 125 जात जातिको नलेजलाई सांस्कृतिक सम्पदाको, सांस्कृतिक सम्पदा भनेको त त्यसमा कृषि शुद्ध पर्यो कि होइन, धर्म पर्यो, सङ्गीत पर्यो, सबै कुरामा चाहिँ एक एकवटा पिएचडी मात्रै रन गरिदियो भने 5 वर्षमा त एक चरणको
हो, नेपाल संरक्षित हुन्छ।
केस स्टडी त भयो नि त।
हो, एकदमै।
अनि त्यसलाई इम्प्लिमेन्ट चाहिँ, त्यो नलेजलाई इम्प्लिमेन्ट चाहिँ सबै 33,000 पब्लिक स्कुल छ नेपालमा। 33,000 पब्लिक स्कुलमा हामीले भन्दाखेरि ओरल ट्रेडिसन भन्छ कि, जस्तै मौखिक हिसाबले हामीसँग भएको नलेज नि, जसलाई चाहिँ लिखित छैन।
हो,
अब हामी आइन्स्टाइनको थ्योरी पढ्छौँ, हाम्रो देशको आइन्स्टाइनलाई त उ गर्नु भएन नि त, घरको पाहुनालाई हेला गरे जस्तो भएन।
हो, त्यही त, हो हो, ओझेल पार्नु भएन। हो
भनेपछि 125 जात जातिमा एक एकवटा पिएचडी मात्रै लन्च गर्यो भने अहिले युनिभर्सिटिजहरू सबै एकै ठाउँमा आएर, गभर्मेन्ट आएर, त्यसमा खर्च पनि लाग्दैन।
हो,
एक एकवटा युनिभर्सिटीले 10-10वटा क्यान्डिडेटको एउटा पुल बनाएर 5 वर्षमा त नेपाल नेपाल रहन्छ कि।
रहन्छ।
अनि त्यो त शिक्षालयमा आयो, 33,000 पब्लिक स्कुलमा ओरल ट्रेडिसनलाई क्लासरुममा ल्याउने हो भने, जस्तै केयु म्युजिकमा त्यो गरिसकेको छ।
हो,
हामीसँग नेवार प्रोफेसर छन् के, हामीसँग गन्धर्व प्रोफेसर छन् क्या अहिले।
वाउ,
अनि त्यसरी जब क्रिएट गर्यो भने त प्राइमरी, सेकेन्डरी, हायर सेकेन्डरीमा गरेर 1 लाख जति जब त एक वान गोमा आयो। अनि त्यो त सधैँलाई बस्यो नि त।
सधैँलाई हो।
अनि
जीर्ण बनेको नेपालको जग, नेपालको सांस्कृतिक जग पनि मजबुत बन्छ। हामी ब्रेकपछि अरू कुराकानी गर्छौँ, अहिले ब्रेक लिन्छौँ। उहाँसँग अरू थुप्रै सङ्गीतका कुरा गर्ने बाँकी छ, उहाँको सङ्गीत सुन्नै बाँकी छ र अरू विभिन्न आयाममा छलफल गर्ने बाँकी छ। त्यसअघि लिन्छौँ छोटो commercial break।
They must be feeling the pressure now. This is when your mind can play games.
Quiet, please.
But this is Wimbledon.
It's showtime, baby. Time is changing. You and I are changing. Love is changing. Work is changing. Politics is changing. And you got to know what's happening. Hi, I'm Oshin Sitaula. Join us on It's My Show. It's your show.
ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी सङ्गीत र सङ्गीतसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिने नेपालको सभ्यता, नेपालको संस्कृति र सांस्कृतिक विभिन्न सांस्कृतिक पक्ष र आयामहरूसँग जोडिएर संवाद गरिरहेका छौँ। हामीसँग प्रोफेसर डाक्टर लोचन रिजाल हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
अब कुराकानीमा अघि बढ्नु अघि एउटा सुनौँ न, अगाडि सारङ्गी छ होइन?
ए हुन्छ हजुर, हुन्छ।
टेम्परेचरले गर्दाखेरि धेरै भएको थियो नबजाएको, त्यही भएर अलिक ट्युन गर्न टाइम लाग्यो।
ए हजुर हजुर
यो चाहिँ एउटा गीत लेखेको थिएँ मैले वर्षौँ अगाडि, भर्खर भर्खर सारङ्गी सिक्ने क्रममा नेपाल घुमी बस्दाखेरि।
हजुर।
यो गीतको शीर्षक चाहिँ सुख दुःख।
ए हजुर।
अनौठा छन् मेरा चढाउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। अनौठा छन् मेरा चढाउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। आफैले खनेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू। ल पनि भन्दिन नाइ पनि जान्दिन, ठोस झैँ भइगए मेरा सारा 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 उत्तरका छालहरू। आफैले भनेका आफैले सुनेका आफूमै स्तब्ध छन् विचारका सारहरू। चढाउने गर्दछन् जाडोका रापहरू, उत्साहमा हुँदा सधैँ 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 नाङ्गिन्छन् दोषहरू। मित्र भई जुटेका बहिरी भई टुटेका हारका सार भए जितका चालहरू। अनौठा छन् मेरा चढाउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। आफैले खनेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू। गहिरा भई दुखे दुःखका रातहरू।
ओ wow wow, कस्तो म शब्दै आएन, शब्दै आएन।
Thank you, thank you very much.
कति गहिरो, कति गहन, कति अर्थपूर्ण, कति त्यो भावनाको गहनताले कति धेरै ओतप्रोत छ होइन।
धेरै धेरै धन्यवाद।
अब यो तपाईँको प्राय यो सङ्गीत सृजनाहरूमा भनौँ न, सृजना सँगसँगै यो भनौँ न तपाईँको सङ्गीतमा शान्ति छ, तर तपाईँको सृजना, शब्द सृजनामा क्रान्ति पनि छ क्या फेरि, होइन? अब यो नेपाली समाजलाई गहन तरिकाले नेपालमै बसेर यति लामो समयदेखि अध्ययन गर्नुभएको छ, राउटे समुदायदेखि सरकारका प्रमुखहरूसँग पटक पटक भेट्नुहुन्छ, होइन? यी सृजनाहरू गरिराख्दा एउटा युवा मन पोल्दैन, भारी हुँदैन, कस्तो लाग्छ नेपाली समाज र तपाईँले सृजना गरेको सृजना बिचको भनौँ न यो?
खास मैले जति पनि कुराहरू लेखेँ त्यो चाहिँ म नेपाली शब्दहरूलाई, भावनालाई र यो सङ्गीत आफैमा एउटा यत्रो ठुलो प्लेटफर्म भयो मेरो लागि।
हो,
त्यसको लागि चाहिँ म फेरि नेपाललाई नै धन्यवाद दिन चाहन्छु। मेरो लागि चाहिँ नेपाली समस्याहरू भनेका पनि एउटा सोर्स अफ इन्सपिरेसन हुन्।
सोर्स हो,
तर सधैँ समस्यामै मात्रै सारा समाज बाँच्नुहुन्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। त्यही भएर यो चाहिँ कस्तो रहेछ भने यो हामीले एउटा गीतमा पनि मैले लेखेको थिएँ, यो तनको मैलो चितामा राख भए नि मेटिन्न मनको मैलो भनेर लेखेको थिएँ कि।
हो,
अनि मलाई चाहिँ मनको मैलो पालेर राख्नुहुन्छ जस्तो लाग्दैन, त्यसलाई फाल्नुपर्छ र नेपाललाई बनाउनुपर्छ भने त्यही भएर खास भोगेका देखेका कुरा मात्रै लेखेको हो।
मनको मैलो पखालिन्छ भन्ने आशा पनि छ तपाईँको सृजनाहरूमा, होइन?
हजुर, आशा पनि छ। हजुर,
अब यो अहिले यतिखेरको सङ्गीत बजारलाई हेर्दाखेरि नि यो बजारले हिजोको सङ्गीतलाई बचाइराखेको छ, बचाइराखेर नै नयाँ सङ्गीतहरू जन्मिरहेको छ कि बिल्कुलै नयाँ सृष्टि छ नेपाली सङ्गीतमा? तपाईँ के देख्नुहुन्छ?
एउटा यो एभोल्युसन भन्छ नि, या परिवर्तनशील त भइहाल्छ। सङ्गीत भनेको यो संस्कृति जस्तै भयो, संस्कृति नै भयो।
हजुर,
एकदमै प्रगति छ। जस्तै अब हामीले नै पहिला गाउँबाट सहर आयौँ, तर बजाउने बेलामा चाहिँ गिटार बजाएर रक स्टार बन्यौँ वान्स अपन अ टाइम।
हो,
तर पछि गएर यो सारङ्गी त म खास त्यति राम्रो बजाउन जान्दछु जस्तो लाग्दैन, गन्धर्वहरू जति। उहाँहरूसँग सिक्ने अवसर पाइयो, यो बजाउन थाल्यो। त्यस्तै गरी मेरो पालामा चाहिँ यो के गरेको भन्ने खालको एक प्रकारको धारणा पनि भेटिन्थ्यो। तर अहिले चाहिँ युवाहरूले, युवा पुस्ताले नेपाली लोकल म्युजिक ट्रेडिसनलाई पनि अँगालेर नयाँ नयाँ खालको साउन्डहरू कि म्युजिकहरू क्रिएट गर्ने, अनि त्यसलाई चाहिँ कहिले सिनेमामा इन्क्लुड गर्ने, अनि कतिले चाहिँ रिसर्च गर्ने क्या।
अँगाल्दैछन्।
अब सङ्गीत भनेको त एन्थ्रोपोलोजी पनि हो नि त, फिजिक्स पनि हो, अनि इन्जिनियरिङ पनि हो, टेक्नोलोजी हो, त्यो सबै हो, अनि बिजनेस पनि हो।
हो, हो नि, हो नि, एकदमै
अघि हजुरले बजार भन्नुभयो नि, बिजनेस पनि हो।
हो नि, हो नि,
अनि त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ भएको छ युवा जमातमा जस्तो लाग्छ। हुन त अब म पनि त्यति बुढो भइसकेको त छैन, युवा नै छु।
युवा नै हुनुहुन्छ नि।
तर एउटा कुरा चाहिँ हामी सबैले के बुझ्नुपर्छ भने हामीले सङ्गीतको बजार चाहिँ नेपाल सुहाउँदो अहिलेसम्म क्रिएट गर्न सकेका चाहिँ छैनौँ।
केही सुरुवात चाहिँ भएको छ पछिल्लो समय, तर त्यो पर्याप्त भने अलि होइन त।
सुरुवात चाहिँ भएको छ। हजुर, यसलाई म्यानेजमेन्टको र लिगल एडमिनिस्ट्रेसन त्यो हिसाबले चाहिँ पोइन्ट अफ भ्यूबाट यसलाई चाहिँ एकदम बलियो बनाउन सकिन्छ।
हो, एकदमै हो, हो। त्यो अघिको हाम्रो कुरा नि, सबै बहुआयामिक समन्वय चाहिन्छ यसमा पनि, सबै पक्षको समन्वय सहकार्य चाहिन्छ, होइन?
हजुर, एकदमै इन्टरडिसिप्लिनरी हो। हजुर,
अब तपाईँ यति गहन तरिकाले समाज बुझ्नु भएको छ, मेची महाकाली पूर्व पश्चिम तराईदेखि हिमालसम्मको सबै समुदायको बारेमा तपाईँलाई ज्ञान छ, कहाँ के थियो पहिला, अहिले के छ, भविष्यमा के हुनसक्छ भन्ने कुराको त्यो अनुमान गर्न सक्ने त्यो मस्तिष्क छ, होइन? यसरी समाज बुझेको, चिनेको, समाज पढेको मान्छे एउटा कर्म भनौँ न, सङ्गीत या सांस्कृतिक सम्पदा संरक्षणको कर्मबाट अझै भनौँ न अझै अगाडि बढेर, होइन? हुन त अब यो असाध्यै गहन यात्रामा तपाईँ हुनुहुन्छ, असाध्यै बृहत यात्रामा हुनुहुन्छ, तर त्यो सँगसँगै चाहिँ प्रत्यक्ष रूपमा एउटा राजनीतिक नेतृत्व पनि गरिदिए हुन्थ्यो नि यसरी समाज बुझेको मान्छेले भनेर मान्छेहरूले भन्दैनन् तपाईँलाई? या तपाईँको त्यो चाहना छैन?
होइन, मलाई चाहिँ यो कुरा मान्छेहरूले या विभिन्न पोलिटिकल पार्टीको लिडर्सहरूले भेट्दाखेरि चाहिँ त्यो प्रस्ताव पनि राख्नुभएको हो।
ए
तर मैले चाहिँ त्यसलाई कसरी लिएँ भने उहाँहरूलाई बरु काम देखाएर बरु गरेको काम हेर्नुहोस्, किनभने उहाँहरूको राजनीति गर्ने व्यक्तिहरूको लागि पनि एउटा अनुसन्धानकर्ताहरूको ब्याकअप त चाहिन्छ जहिले पनि, त्यो भएन भने चाहिँ देश फेल हुन्छ कि।
हो, हो, एकदमै एकदमै।
त्यही भएर म चाहिँ अल्टरनेट यो पोलिसीको बाटोमा लागेको मात्रै हो। अनि सङ्गीतलाई टुलको रूपमा युज गरेको कारण चाहिँ एथनोम्युजिकोलोजीमा अब नेपालमा मैले विद्यावारिधि गर्दा कोही पनि हुनुहुन्न थियो, अनि म एक्लै सोचमा परेर काम गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि इनकेस समय ढिला हुने भयो भने चाहिँ देश बनाउनको लागि त अथोरिटी लिएर काम पनि गर्नुपर्ने हुनसक्छ, तर त्यसको बारे मैले त्यस्तरी सोचेको चाहिँ छैन।
हो,
तर त्यो सोच नआएको पनि होइन कि, सिरियसली नसोचे पनि। अनि बाई चान्स त्यही नगरी नहुने भयो भने चाहिँ नेतृत्व लिन पनि म पछि चाहिँ हट्दिनँ।
त्यसको लागि तयार हुनुहुन्छ भन्नाले अवस्था आयो भने।
तयार तयार होइन, क्षमता चाहिँ छ जस्तो लाग्दछ।
वाह वाह, यसरी यो आत्मविश्वास हरेक व्यक्तिलाई हुनु पनि जरुरी छ।
हजुर हजुर
आफूसँग के छ चिन्नु जरुरी छ, होइन?
हजुर।
तपाईँ अब अन्तिम अन्तिममा छौँ हामी, केही मिनट मात्रै बाँकी छ, होइन? यो सबैभन्दा ठुलो कुरा त फेरि हाम्रो जीवनमा खुसी हो नि त। हामी के कुरामा खुसी हुन चाहन्छौँ, के कुराले हामीलाई खुसी आनन्द दिन्छ भन्ने कुरा हो। तपाईँ अक्सर खुसी हुन के प्रयत्न गर्नुहुन्छ, के अभ्यास गर्नुहुन्छ?
मान्छेहरूमा खुसीको अनुभूति छ छैन भनेर चेक गर्छु। अरू मान्छेमा खुसी देखेँ भने म आफै स्वतः खुसी हुन्छु
अनि त्यसलाई पनि सायद सिर्जनामा ढाल्ने कोसिस पनि गर्नुहुन्छ।
एकदमै। म चाहिँ आफूमा एकदम खुसी मान्छे हो कि, किनभने मैले मिनिमलिस्टिक बाँच्न पनि जानेको छु। जस्तै मेरो गुरुहरूमध्येमा अब राउटेका मुखिया साहब अस्ति बित्नुभयो अनफर्चुनेटली, अथवा खलङ्गाका वादी गन्धर्व, अथवा त्यस्ता गुरुहरू भएको मान्छे म।
अस्ति बित्नुभयो।
अनि मलाई चाहिँ नेपाली भएर बाँच्नु छ भने एकदमै मिनिमलिस्टिक सतहमा क्या, धरातलमा होइन, अनि धरतीमा नेपालमै घुँडा टेकेर भनौँ न, आकाश खेती नगरिकन पनि बाँच्नुपर्छ भन्ने मैले एक्सपिरियन्स अनुभूति बोकेको छु।
हो, वाह,
र संसारमा नेपाललाई चिनाउनु पर्यो भने चाहिँ त्यो उच्च स्तरको विचार र एउटा रेजिलियन्स हुन्छ नि, त्यो पनि चाहिन्छ जस्तो लाग्दछ।
हो हो,
अनि मलाई चाहिँ त्यो भएको कारणले चाहिँ र मैले लालच, भय अनि क्रोध अनि अहङ्कार, यो सब चिजलाई चाहिँ बिस्तारै प्र्याक्टिस गर्दै सङ्गीत मार्फत र काम मार्फत चाहिँ त्यागेको भएर म एकदम खुसी मान्छे।
आहा,
तर म चाहिँ हाम्रो समाज, हाम्रो राष्ट्रको वातावरण चाहिँ कसिङ्गर जस्तो हुनु हुँदैन। अनि खुसी हुनुपर्छ कि, एउटा हरियो रुख जस्तो हुनुपर्छ होइन, अथवा एकदमै राम्रो सूर्य जस्तो हुनुपर्छ।
फुलै फुल फुलेको वृक्ष जस्तो।
हजुर हजुर, त्यस्तो हुनुपर्छ जस्तो लाग्दछ। अनि हामी यति धेरै सन्तुलित छौँ, एक हिसाबले यति धेरै सक्षम छौँ होइन, अनि त्यो सन्तुलनतालाई चाहिँ भङ्ग गर्नु हुँदैन। अनि अरू खुसी भयो भने म चाहिँ यत्तिकै स्वतः खुसी हुन्छु। त्योभन्दा बेसी खुसी चाहिँ खास भन्ने भने म व्यक्तिगत स्वार्थ चाहिँ मेरो सुखको स्वार्थ चाहिँ मैले म्युजिक बनाउन पाएँ, लेख्न पाएँ, क्रिएट गर्न, म त क्रिएटिभ मान्छे हो, अनि अथवा मेरो साथीहरूले क्रिएट गरेको हेरेर त्यसरी पनि खुसी हुन्छु।
हो,
अनि अल्टिमेट खुसी चाहिँ मेरो देश चाहिँ म मर्नुभन्दा अगाडि चाहिँ स्टेबल, शान्त, समृद्ध, अनि त्यसपछि नेपालीले एउटा गीतमा लेखेको थियो कि नेपालीलाई नेपालकै घाम तापी नुहाउन देऊ भनेर लेखेको थिएँ जमानामा।
आहा, हो। त्यसको अर्थ हरेक नेपाली नेपालमा बस्ने वातावरण बनोस्।
नेपाल बस्ने वातावरण र नेपालको रिसोर्सेसहरूलाई नेपालीहरूले पुरै भोगचलन गर्न पाउन् कि, जस्तै यहाँको पानी पिउन पाउन्, यहाँको फलफुल खान पाउन्, यहाँको तरकारी खान पाउन् होइन, एकदम सिम्पल कुराहरू, यहीँको उपचारले आफ्नो, हजुर हजुर, हो, त्यति मात्रै भयो भने, किनभने हामी यसै पनि ल्यान्डलक छ, भूपरिवेष्टित छौँ भनेपछि यहीँभित्र हामी त सुरक्षित छौँ कि भूपरिवेष्टित भएकोले।
एकदमै। हो, एकदमै साधारण पुरापुर सम्भावना छ, होइन? हो हो, सुरक्षित छौँ। हो,
त्यही भएर यहीँभित्रको नलेजलाई चाहिँ हामीले आफ्नै लागि चाहिँ प्रयोग गर्ने, अनि हामीले अलिकति बेसी मेहनत चाहिँ गर्नुपर्छ होला, किनभने यो धेरै कर्म नगरिकन अलिकति बेसी फिक्सन सोचमा मात्रै बाँच्यौँ भने चाहिँ जीवन बिग्रिन्छ कि नेपाल बिग्रिन्छ होइन, अनि भविष्य बिग्रिन्छ, त्यो जस्तो लाग्दछ।
बिग्रिन्छ। हो हो हो।
अदरवाइज म एकदम खुसी मान्छे हो।
सकारात्मक सोचलाई चाहिँ वास्तविकतामा तपाईँले भने जस्तो व्यवहार त लागू गर्ने अभ्यास चाहिँ गर्न ढिला भइसक्यो। फेरि हामी जनसाङ्ख्यिक हिसाबले सबैभन्दा बढी युवा भएको बेलामा छौँ अहिले, होइन?
एक्ज्याक्टली, हजुर, हो नि,
एउटा युवाले दिएको मार्गदर्शन हामी सबै युवाको लागि असाध्यै भनौँ न एउटा प्रयोगयोग्य पनि हुन्छ।
हजुर
जस तपाईँको अघिको एउटा कुरा मलाई असाध्यै छोयो क्या, भन्नाले हामी सबैले जस्तो मैले तपाईँको खुसी देख्न चाहेँ, तपाईँको खुसीमा खुसी खोज्न चाहेँ, तपाईँले मेरो खुसीमा खुसी खोज्न चाहनुभयो भने हरेकले यही अभ्यास यही प्र्याक्टिस गर्यो भनेदेखि त सबै मानिस खुसी भइहाल्यो नि, होइन? त्यो खुसी देख्न चाहनु भनेको त तपाईँलाई खुसी राख्नु पनि त हो नि, होइन?
हजुर, हो नि, हजुर।
त्यो अभ्यास गर्यो भनेदेखि हामी सबै खुसी हुन्छौँ। बिहानै आइदिनु भयो, कति व्यस्त हुनुहुन्थ्यो, मिठो सङ्गीत पनि सुनाइदिनु भयो, मिठो संवादमा जोडिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद यो कान्तिपुर टेलिभिजन परिवार र मातृकाजी तपाईँ यहाँलाई। म त कति पछि यस्तो सङ्गीत बजाउन नि पाइयो अनि कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो।
हजुर
अनि यही सो मार्फत चाहिँ आजको दिन सारा नेपाली हाम्रो प्यारो एकदमै रेस्पेक्टेड सबैजनालाई चाहिँ राम्रो होस्, जीवन राम्रो होस् भन्ने शुभकामना दिन भन्न चाहन्छु।
हजुर, thank you, thank you so much.
Thank you, thank you.
आज हामीले प्रोफेसर डाक्टर लोचन रिजालसँग सङ्गीत, उहाँको सङ्गीत सृजना, सङ्गीतको समाजमा पर्न सक्ने प्रभाव, हाम्रो नेपाली संस्कृति, हाम्रो सांस्कृतिक गहिराई र त्यसलाई संरक्षण गर्नुपर्ने अभिभारा लगायतका देश समृद्ध बन्छ तर बनाउन कोसिस गर्नुपर्छ, बनाउनको लागि आँट गर्नुपर्छ, दिमागमा भएको सोचलाई चाहिँ व्यवहारमा उतार्ने गरी चाहिँ हरेक चाहिँ पेसा, क्षेत्र, वर्ग, उमेर हरेक चाहिँ पाटोका नागरिकहरूले चाहिँ सामूहिक प्रतिबद्धता जनायो र एकअर्काको खुसीमा आफ्नो खुसी खोज्ने प्रयत्न गर्यो भनेदेखि नेपाल समृद्ध बन्न, आत्मनिर्भर बन्न र खुसी नेपालीहरू बस्ने एउटा उपयुक्त ठाउँ या थलो बन्ने त्यो बाटो भेटाउन धेरै टाढा जानु पर्दैन भन्ने आशयसहित आजको कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तपाईँको आजको दिन असाध्यै सुरक्षित, सहज र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।